ठिकै छ। त्यसो भए प्रधानमन्त्रीले आफ्नो
दुर्गा प्रसाईको राजनीतिक स्वार्थका कारण धरनामा रहेका नागरिकको जीवन सङ्कटमा दुर्गा प्रसाईले बोलाए यस्ता पीडितहरूलाई सडकमा आउन आह्वान। विपद व्यवस्थापनमा सरकार संवेदन रहेको गृहमन्त्री सुदन गुरुङको भनाई। विपद व्यवस्थापनमा सरकारले के कसरी काम गरिराखेको छ आजको समाचारमा। पत्रकार किशोर श्रेष्ठलाई धरपकड र पक्राउ नगर्न उच्च अदालतको अन्तरिम आदेश, सरकारलाई ठुलै झड्का। कर्णालीमा पूर्ण र गुणस्तरीय विद्युत पहुँच पुर्याउने सरकारको प्राथमिकता रहेको विराज भक्त श्रेष्ठको भनाई। विद्युत महसुल पनि घटाउने सरकारको यस्तो छ तयारी। सभापति रवि लामिछानेले मन्त्री र सांसदहरूलाई भने प्रधानमन्त्री सहित सबै मन्त्रीहरूले एकजुट भएर काम गर्नुहोस्, कसैलाई तलमाथि हुन नदिनुहोस्। यसबारेमा पनि विशेष अपडेट। दुर्गा प्रसाईको राजनीतिक स्वार्थले जनतालाई कतिको शास्ति छ र कतिको फाइदा पुगेको छ। अमरेश कुमार सुहाको चेतावनी, छटपटी मधेसमा राजसभा सांसद विरुद्ध आक्रोश बन्न सक्छ, संयमता अपनाएर काम गर्नुहोस्। एमाले सांसदले चिट्ठामा रमाएको सरकार भनेपछि आशिका तामाङले गरिन् विरोध। यस्ता छन् मन्त्री परिषद बैठकले गरेका महत्त्वपूर्ण 11वटा निर्णय। 182 तले काँचको घरमा बसेर ढुङ्गा नहान्न रामबहादुर थापा बादलको आग्रह। प्रधानमन्त्री सहित सरकार पुनर्गठन गर्न रवि लामिछानेलाई आग्रह। प्रधानमन्त्री र अर्थमन्त्री बीचको कार्य सम्पादन मूल्याङ्कन सम्झौतामा के छन् प्राथमिकता। सार्वजनिक संस्थान बोर्ड तथा नियमहरूमा समेत बढेको तलब भत्ता लागू हुने, कर्मचारी र विद्यालय कर्मचारीहरूको तलब बढ्यो, कसको कति पुग्यो। पत्रकारसँग रवि लामिछानेले भने तपाईहरूको समाचारले प्रधानमन्त्री र मलाई झन नजिक पुर्याएको छ। प्रधानमन्त्री एक्लो हुनुहुन्न, कवि भावना पोखिएको हो। किशोर श्रेष्ठलाई पक्राउ नगर्न अदालतले दिएको अन्तरिम आदेशमा के छ त मान्यता? आजको समाचारमा जनताको गुनासो सरकारसम्म पुर्याउन हर्क साम्पाङले सञ्चालनमा ल्याए श्रम संस्कृति सहायता कक्ष। दरबार हत्याकाण्डबारे कसरी हुँदैछ अनुसन्धान? गोली चलेको सबैलाई थाहा छ, तर अनुसन्धान अगाडि बढाउन पोस्टमार्टम रिपोर्ट नहुँदा गृहमन्त्रीलाई निकै ठुलो चुनौती। रवि लामिछानेले मन्त्री र सांसदलाई भने राजनीतिक 5 वर्ष मात्रै गर्ने हो भने फूलमाला लगाएर विदा गरिदिन्छु। काङ्ग्रेस एमाले र नेकपा नेतृत्वको परिवर्तनको खेलमा चुनावमा होमियो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। एनसेलले बुझायो झन्डै 5 अर्ब नवीकरण दस्तुर। रिक्त राजदूत पदमा नियुक्ति प्रक्रिया अन्तिम चरणमा पुगेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। निर्मला पन्त हत्या प्रकरणमा पनि गृहमन्त्री सुदन गुरुङ चुके। जापानले दिने 2 अर्ब 73 करोड रुपियाँ अनुदान स्वीकार गर्ने सरकारले गर्यो निर्णय। र ग्यासको हाहाकार बीच साउनमा मात्रै 50,000 सिलिन्डर आयात भएको निगमको दाबी। यस्तो छ सरकारले ग्यास आयातमा निर्भरता पारेको अभाव। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। देशका विभिन्न स्थानमा एलपी ग्यासको अभाव देखिएको भन्दै उपभोक्तामा चिन्ता बढिरहेका बेला नेपाल आयल निगमले गत साउन महिनामा इतिहासमै उच्च दरमा आपूर्ति भएको तथ्याङ्क सार्वजनिक गरेको छ। निगमले पछिल्लो 5 महिनाको तथ्याङ्क सार्वजनिक गर्दै 40 लाख सिलिन्डरभन्दा बढी ग्यासको आपूर्ति भएको जनाएको हो। निगमका अनुसार 2082 चैत्रमा 35,779.35 मेट्रिक टन एलपी ग्यास आयात भएको थियो। उक्त महिनामा करिब 27,32,555 सिलिन्डर बजारमा गएको थियो। 2083 वैशाखमा थप 32,056.40 मेट्रिक टन ग्यास आयात भएकोमा जेठमा 32,542.29 मेट्रिक टन, असारमा 44,444.40 मेट्रिक टन र पछिल्लो साउन महिनामा 50,396.35 मेट्रिक टन एलपी ग्यास आयात भएको निगमको भनाइ छ। यसरी हेर्दा पछिल्लो 5 महिना मध्ये साउनमा एलपी ग्यासको आयात सबैभन्दा उच्च देखिन्छ। ग्यासको अभावको हाहाकार भएको साउनमा मात्रै 50,000 मेट्रिक टन भन्दा बढी ग्यास आयात भएको निगमले जनाएको छ। जबकि काठमाडौँ उपत्यकाको मासिक ग्यासको माग 45,000 मेट्रिक टन बराबर रहेको छ। यस अवधिमा उपभोक्ताहरूले बढीभन्दा बढी ग्यासको माग गर्दा अभाव र आयात बढी हुन पुगेको निगमका प्रवक्ता मनोज कुमार ठाकुरले बताएका छन्। निगमले आगामी दिनमा समेत एलपी ग्यासको आयात तथा बिक्री वितरण नियमित रूपमा भइरहने स्पष्ट पारेको छ। त्यसैले आम उपभोक्तालाई आवश्यकता अनुसार मात्रै ग्यास खरिद गर्न र अनावश्यक रूपमा भण्डारण नगर्न आदेश दिएको छ। ग्यासको आपूर्ति नियमित भइराखेकाले बजारमा अभाव हुने आशंकामा उपभोक्ताले अनावश्यक रूपमा थुपार्दा कृत्रिम अभाव सिर्जना हुन सक्ने निगमको संकेत छ। निगमले उपलब्ध तथ्याङ्कलाई आधार बनाएर उपभोक्तालाई संयमित हुन र आवश्यकता अनुसार मात्रै ग्यास खरिद गर्न आग्रह समेत गरेको छ। बजारमा यति धेरै ग्यास पठाउँदा पनि आखिर किन कम भइराखेको छ भन्ने जिज्ञासा व्याप्त रूपमा यतिखेर चर्चाको विषय समेत बनिराखेको अवस्था छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। दुर्गा प्रसाईको राजनीतिक स्वार्थका कारण धरनामा रहेका नागरिकको जीवन नै सङ्कटमा पर्ने देखिएको छ। ललितपुरको पुलचोक स्थित राष्ट्रिय मानव अधिकार आयोग अगाडि विगत 6 दिनदेखि सडकमा जोखिमपूर्ण अवस्थामा धरना दिइरहेका नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी तत्कालका लागि ग्यास, बाँस र कपास स्वास्थ्य उपचारको व्यवस्था गर्ने सरकारको आग्रहलाई नागरिक बचाउ महाअभियानका अगुवाहरूले अस्वीकार गरेका छन्। सडकको खुला र जोखिमयुक्त स्थानमा रहेका नागरिकको जीवन रक्षाका लागि सरकारले उनीहरूलाई पहिले सुरक्षित ठाउँमा लैजाने र त्यसपछि मात्रै उनीहरूका मागहरूबारे बुँदागत रूपमा गम्भीर छलफल गर्ने स्पष्ट प्रस्ताव राखेको थियो। तर दुर्गा प्रसाई नेतृत्वको महाअभियानका तर्फबाट खटिएका वार्ता टोलीका सदस्यहरूले सरकारको यो मानवीय आग्रहलाई व्यवस्था गर्दै सडकमा रहेका नागरिकलाई सुरक्षित स्थानमा सार्न मानेका छैनन्। सरकारी वार्ता टोलीका संयोजक एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव लीलाधर सुवेदीका अनुसार सरकार नागरिकहरूको सुरक्षा र माग सम्बोधनमा अत्यन्तै गम्भीर भएर वार्ताको टेबलमा बसिसकेको छ। राष्ट्रिय मानव अधिकार आयोगले समेत गत साउन 29 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र लेखेर र आज प्रेस विज्ञप्ति मार्फत समेत जारी गरी सडकमा रहेको नागरिकलाई पहिले सुरक्षित स्थानमा स्थानान्तरण गरी बसोबास तथा सुरक्षाको प्रबन्ध मिलाउन र संवादलाई निरन्तरता दिन सरकारलाई आग्रह गरेको छ। सरकार नागरिकको जीवधनको सुरक्षा गर्दै आयोगको सुझाव समेतलाई ध्यानमा राखेर वार्ताबाटै समस्याको निकास निकाल्न तयार हुँदाहुँदै पनि आन्दोलनका नेतृत्वकर्ता दुर्गा प्रसाई र उनको निर्देशनमा चलेको वार्ता टोलीले भने यो आग्रहलाई लगातार लत्ताइरहेको सुवेदीले बताएका छन्। धरनामा रहेका एक अगुवाले सर्वसाधारणलाई सडकमा अगाडि सारेर उनीहरूको स्वास्थ्य र जीवनलाई जोखिममा पार्दै दुर्गा प्रसाईले आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्न खोजेको आरोप लगाएका छन्। सरकारसँग वार्ता सुरु भइसकेको छ। अब नागरिकलाई चिसो सडकबाट सुरक्षित स्थानमा सारौँ र उहाँहरूलाई बचाउँ भन्दा हाम्रै नाइके दुर्गा प्रसाईले मान्दैनन्। वृद्ध उमेरका नागरिकलाई 6 दिनदेखि सडकमा राख्दा उनीहरूको स्वास्थ्य अवस्था बिग्रिएको छ। प्रसाईले मंगलबार विष्णु बोहराको संयोजकत्वमा 9 सदस्यीय टोलीलाई सरकारसँग वार्ताका लागि पठाएका थिए। उक्त वार्तामा सरकारी टोलीले पहिले सडकमा रहेका नागरिकलाई बचाउन सहयोग गर्नुहोस् अनि मागबारे विस्तृत छलफल गरौँला भनेर आग्रह गरेको थियो। त्यसबारे प्रसाईसँग सल्लाह गर्ने भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट राति अबेर बाहिरिएको उक्त टोली बुधबार वार्तामा गएन। यद्यपि प्रसाईले उल्टै सरकारलाई आरोप लगाउँदै भिडियो सार्वजनिक गरे। पुलचोकमा धरनामा रहेका एक व्यक्तिले पछिल्लो अवस्थाबारे असन्तोष व्यक्त गर्दै भने सर्वसाधारणलाई भड्काएर सडकमै जोखिममा राखिराख्ने प्रसाईको यो राजनीतिक र हटका कारण वास्तविक पीडितहरू झन सङ्कटमा पर्ने भएका छन्। दुर्गा प्रसाईले राजनीतिक रोटी सेक्नको लागि विभिन्न हत्कण्डा अपनाएको उनको दाबी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले विपद व्यवस्थापन आफ्नो मन्त्रालयको प्राथमिक जिम्मेवारी भएकाले सरकार यस विषयमा संवेदनशील र जिम्मेवार रहेको बताएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसद गोपाल शर्माले जाजरकोट र रुकुम पश्चिममा विपदबाट प्रभावित नागरिकको उद्धार तथा राहतका विषयमा सोधेको प्रश्नको जवाब दिँदै गृहमन्त्री गुरुङले विपद प्रभावितलाई राहत तथा पुनर्स्थापनाका लागि आवश्यक काम भइराखेको जानकारी दिए। उनका अनुसार हालको कानुनी व्यवस्था अनुसार एउटै परिवारबाट एकजनाले मात्रै विपद राहत सम्बन्धी लाभ प्राप्त गर्न सक्ने व्यवस्था छ। एकभन्दा बढी व्यक्तिलाई लाभ उपलब्ध गराउन विपद आउनु अघि नै अंशबन्डा भइसकेको र उनीहरू अलग्गै बसेको हुनुपर्ने कानुनी प्रावधान रहेको उनले स्पष्ट पारे। मन्त्री सुदन गुरुङले उक्त व्यवस्था संशोधन गरी विपद प्रभावितलाई थप प्रभावकारी रूपमा राहत उपलब्ध गराउने तथा स्थानीय तहलाई विपद व्यवस्थापनमा पूर्ण जिम्मेवार बनाउने उद्देश्यले कार्यदल गठन गरिएको बताए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखको संयोजकत्वमा गठित कार्यदलले काम अगाडि बढाइराखेको उनले जानकारी दिए। स्थानीय तह भवन निर्माण गर्दा भवन निर्माण संहिता अनिवार्य रूपमा पालना गर्नुपर्ने व्यवस्था रहेको उल्लेख गर्दै उनले त्यसका लागि आवश्यक समन्वय र सहजीकरण भइराखेको जानकारी दिएका छन्। विपद व्यवस्थापन कुनै पनि एक तहको सरकारको मात्रै जिम्मेवारी नभई सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहका सरकारको साझा दायित्व भएको गृहमन्त्री सुदन गुरुङले स्पष्ट पारे। उनले विपद प्रभावकारीको उद्धार, राहत तथा व्यवस्थापनका काममा तिनै तहका सरकारबीच समन्वय र सहकार्य भइराखेको जानकारी दिएका छन्।
विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीको नेतृत्वको सरकारको बचाउ गरेका छन्। सरकारले इमान्दारिताको काम गरिराखेको उनको दावी छ। प्रधानमन्त्री बालेन शाह र आफ्ना सम्बन्धमा कुनै पनि समस्या नरहेको उनको दावी छ। प्रधानमन्त्रीले एक्लै लडिरहेको छु भन्नु उनको कविको भावना मात्रै भएको टिप्पणी गरेका छन्। पत्रकार सम्मेलनमा सभापति रवि लामिछानेले भने, सभापतिज्यू, अहिले सांसदहरूको मन्त्रीहरूको सदनमा, समितिमा, सडकमा पनि त्यति राम्रो देखिएको छैन कतिपयको। त्यो सन्दर्भमा सभापति तपाईँले संसदीय दलको बैठक आह्वान गर्नुभएको छ। यद्यपि संसदीय दलका नेता नआएपछि अनौपचारिक भन्न थाल्नुभयो, के कुरा भयो? रवि लामिछानेले भने, संसदीय दलमा आज हाम्रो छलफल भएको छ। संसदीय दलको बैठक होइन, हामीले बोलाउँदाखेरि नै छलफल र सभापतिले सांसदसँग गर्ने छलफल कार्यक्रम बनेका छौँ। दलको बैठक हुँदै होइन, त्यसमा दलको नेता आइहाल्नुहुन्छ, त्यसमा कुनै दुविधा छैन। तपाईँले भन्नुभयो जस्तो एउटा राजनीतिक दलभित्र र यति धेरै सांसदहरू भएको ठुलो राजनीतिक दलभित्र कहिले कसैको कहिले कसैको न कुनै विषय बोल्दाखेरि कतिपय कुरा चिप्लन सक्ला, कतिपय यताउता पनि हुन सम्भावना हुन्छ, तर समग्रमा त्यस्तो होइन। कतिपय पत्रकार साथीहरूको समाचार सही नहुन सक्छन्, कतिपयको हेडलाइन नै बिग्रिन्छ। त्यस्तै हामी पनि थोरै छौँ, धेरै छौँ। धेरैले धेरै कुरा गर्दा एक दुईजना साथीहरूको बोलाइ कहिलेकाहीँ विवादमा पर्छ र त्यसलाई सम्हाल्ने पनि हामी हौँ र सम्हालिराखेका छौँ, त्यस्तो केही छैन। मुख्य उद्देश्य भनेको संसदमा हाम्रो प्रस्तुतिलाई अझ प्रभावकारी र मर्यादित बनाउनु हो। संसदमा उठ्ने विषयवस्तु र हाम्रो प्रस्तुतिबारे नागरिक तह र पार्टी पंक्तिबाट केही प्रश्नहरू उठेका छन्। हामी सबै एकै ठाउँमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। सरकारको कार्यशैली, मन्त्रालय र मन्त्रीहरूका विषयमा केही असन्तुष्ट वा अस्पष्टता छन् कि भनेर हामीले आन्तरिक छलफल गरेका छौँ। संसदको मर्यादा कायम गर्ने जिम्मेवारी हाम्रो पनि हो। त्यसैले मर्यादित प्रस्तुति र नागरिकका समस्यालाई संसदमा प्रभावकारी ढङ्गले उठाउने विषयमा हामीबीच एउटा राम्रो समझदारी भएको रवि लामिछानेले बताएका छन्। यसलाई अझ राम्रो, अझ पुरस्कृत गरौँ भनेर हामी गएको हुनाले कहिलेकाहीँ बेला बेलामा ओरिएन्टेसन छलफलको आवश्यक पर्छ। बाहिर आएका हल्ला जस्तो रवि लामिछाने र बालेन शाह बीच तिक्तता भन्ने कुरा कुनै पनि हालतमा ठिक ढङ्गले प्रस्तुत नगरिएको बताएका छन्। पछिल्लो समयमा सामाजिक सञ्जालमा रासोपा फुट्यो, बालेन र रवि लामिछानेको बोलचाल बन्द लगायतका विभिन्न शीर्षक राखेर समाचार सम्प्रेषण गरिराख्दा रवि लामिछानेले भने यसमा आपत्ति जनाएका छन्। पछिल्लो समयमा रासोपा भित्र देखिएको तिक्तता छताछुल्ल हुन थालेको भन्दै विभिन्न शीर्षकमा समाचार आएपछि रवि लामिछानेले स्पष्ट पार्दै भने, यसमा हाम्रो पार्टी झन बलियो बनेर गएको छ। कसैले बाहिर हल्ला गर्दैमा पार्टी कुनै पनि हालतमा नटुक्रिने, नछुटिने उनले दावी समेत गरेका छन्। रवि लामिछानेले मन्त्री र सांसदहरूलाई भने राजनीतिक 5 वर्ष मात्रै गर्ने हो भने फूलमाला लगाएर विदा गरिने बताएका छन्। रासोपा सभापति लामिछानेले प्रधानमन्त्री तथा संसदीय दलका नेता बालेन शाहसहित छिट्टै दलको बैठक बस्ने बताएका छन्। सिंहदरबारमा मन्त्री र सांसदसँग छलफल गर्ने क्रममा सभापति रवि लामिछानेले उक्त जानकारी दिएका हुन्। उनले बैठकपछि पत्रकारहरूले सोधेको प्रश्नमा पनि आजको बैठक सांसदहरू र सभापति बीचको छलफल भएको र दलको बैठक दलका नेता आइहाल्नुहुन्छ, त्यसमा दुविधा छैन भन्ने जवाब दिएका थिए। बैठकमा सहभागी एक नेताका अनुसार सभापति रवि लामिछानेले आफ्ना मन्त्री र संघीय सांसदहरूलाई विभिन्न विषयमा सुझाव र निर्देशन समेत दिएका छन्। त्यसक्रममा उनले आगामी दिनमा सरकारको कार्यशैली परिवर्तन हुने दावी गर्दै मन्त्रीहरू भने नफेरिने स्पष्ट पारे। पछिल्लो समय केही मन्त्रीहरू फेरिने हल्ला चल्दै आएको छ। खास गरी प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछाने बीच केही साता अघि भएको भेटपछि मन्त्रीहरू फेरिने हल्ला सुरु भएको हो। आजको बैठकमा सभापति रवि लामिछानेले उक्त कुरा अस्वीकार गरेको बैठकमा सहभागी एक नेताले जानकारी दिए। सभापति रवि लामिछाने मन्त्री र सांसदहरूलाई आफ्नो कार्यशैलीमा गम्भीर हुन निर्देशन दिएको पनि ती नेताले जानकारी दिएका छन्। राजनीति 5 वर्ष मात्रै गर्ने हो भने फूलमाला लगाएर विदा गरिदिन्छु, लगानी बिना बाटोमा पद भेटे जस्तो लाग्छ भने केही भन्न सकिन्न, लामिछानेलाई उद्धृत गर्दै स्रोतले भन्यो। मन्त्रीहरूको काम कारबाहीलाई लिएर कसैलाई केही प्रश्न छ भने सम्बन्धित मन्त्रीलाई सिधै प्रश्न लेख्न र आफूलाई पनि बोधार्थ दिन लामिछानेले निर्देशन समेत दिएका छन्। तपाईहरू मलाई बोधार्थ दिएर सिधै मन्त्रीहरूलाई प्रश्न लेख्नुहोस्, म पनि अध्ययन गर्छु। छलफलका क्रममा रवि लामिछानेले विगतमा रासोपालाई घृणा गर्नेहरू आज रवि लामिछानेले भन्दा ठूलो घन्टी बोक्न थालेको बताएका छन्। सरकार जति शक्तिशाली छ त्यसै गरी प्रतिपक्षी दलहरू पनि इतिहासमै एक भएका छन्। लामिछानेको भनाइ उद्धृत गर्दै एक नेताले भने यस्तो अवस्थामा सांसद, दल र सरकार बीचको समन्वय अझ प्रगाढ बनाउनु पर्ने सुझाव दिएका छन्। उनले सांसदहरूसँग जनताका थुप्रै प्रश्न रहेको र मन्त्रीहरूसँग पनि सांसदहरूका थुप्रै प्रश्न रहेकाले सबैले आआफ्ना तहबाट ती प्रश्नलाई सम्बोधन गर्न आग्रह गरेका छन्।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उच्च अदालत पाटनले जनआस्था प्रकाशन प्रणालीका अध्यक्ष एवं सम्पादक किशोर श्रेष्ठलाई पक्राउ नगर्न र कुनै पनि धरपकड नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश अच्युत कोइकेलको एकल इजलासले बुधबार यस्तो आदेश जारी गरेको हो। जनआस्था साप्ताहिकमा प्रकाशित समाचारलाई लिएर जिल्ला प्रहरी परिसर ललितपुरले पक्राउ गर्न सक्ने र वैयक्तिक स्वतन्त्रतामा असर पर्न सक्ने भन्दै श्रेष्ठले निषेधाज्ञाको माग गर्दै रिट दायर गरेका थिए। उक्त रिटमाथि प्रारम्भिक सुनाइ गर्दै अदालतले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म श्रेष्ठलाई धरपकड नगर्न, पक्राउ नगर्न, थुनामा नराख्न विपक्षीका नाममा अन्तरिम आदेश जारी गरेको छ। उक्त आदेशले आफ्नो आदेशमा जनआस्था साप्ताहिकमा प्रकाशित समाचारका विषयमा प्रेस काउन्सिल नेपालमा उजुरी परेको र सो विषयमा काउन्सिलले कारबाही अगाडि बढाइसकेको कुरालाई आधार बनाएको छ। प्रेस काउन्सिलमा उजुरी परी कारबाही युक्त अवस्थामा रहेको र सोको टुङ्गो नलागेको अवस्थामा प्रहरीले धरपकड गर्नु न्यायोचित नहुने अदालतको ठहर छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता साथै सञ्चारको हक सम्बन्धी संवैधानिक प्रावधानलाई उद्धृत गर्दै सञ्चार माध्यममा प्रकाशित सामग्रीकै आधारमा पत्रकारलाई पक्राउ गर्नु संवैधानिक हक हित विपरीत हुने उच्च अदालतले पनि उल्लेख गरिएको छ। अदालतले सर्वोच्च अदालतबाट यसअघि प्रतिपादित नजिरहरूलाई समेत आधार मान्दै श्रेष्ठको पक्षमा यो आदेश जारी गरेको हो। उपसभामुख रुबी कुमारी ठाकुरले आफूसँग जोडिएको एक समाचार सामग्रीको विषयलाई लिएर ललितपुर प्रहरीमा उजुरी दिएकी थिइन्। प्रहरीले पक्राउको अनुमति मागे पनि ललितपुर प्रहरीले कागजात नपुगेको भन्दै मिसिल फिर्ता गरेको थियो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले मन्त्रीपरिषद बैठकका मुख्य निर्णयहरू सार्वजनिक गरेको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बैठक बसेको थियो। उक्त बैठकका निर्णयहरू सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले सार्वजनिक गरेका हुन्। यस्ता छन् मन्त्रीपरिषद बैठकले गरेका 11वटा निर्णय। नम्बर 1, सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन गर्न आदेश 2083 स्वीकृति गर्ने। नम्बर 2, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक कन्ट्रोल सुधार सम्बन्धी परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने करिब 2 अर्ब 73 करोड नेपाली रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने। नम्बर 3, भाद्र 4 र 5 गते भारतमा आयोजना हुने सीमा व्यवस्थापन सम्बन्धी जोइन्ट वर्किङ ग्रुपको 14औं बैठकमा सहभागी हुन गृह मन्त्रालयका सहसचिव नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने। नम्बर 4, एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टरको सब सेन्टर शाखा नेपालमा स्थापना गर्न स्वीकृति दिने। नम्बर 5, संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्र सङ्घको 81औं महासभामा सहभागी हुन परराष्ट्र मन्त्रीको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने। नम्बर 6, प्रारम्भिक बाल विकास सजगकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगका लागि सङ्घीय सरकारले उपलब्ध गराउँदै आएको पारिश्रमिक अनुदानमा मासिक रु 5000 का दरले वृद्धि गर्ने। नम्बर 7, माध्यमिक तह कक्षा 9 र 10 साथै आधारभूत तह कक्षा 6 देखि 8 मा शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकहरूको तलब क्रमशः माध्यमिक तृतीय श्रेणी र निम्न माध्यमिक तृतीय श्रेणी सरह कायम गर्ने। नम्बर 8, नेपाल सरकार र साउदी अरेबिया बीच द्विपक्षीय हवाई सेवा सम्झौता गर्न स्वीकृति प्रदान गर्ने। नम्बर 9, भुक्तानी तथा प्रछ्यौट ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। नम्बर 10, नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। र नम्बर 11, सहसचिव कमल प्रसाद भट्टराईलाई राजपत्राङ्कित विशिष्ट श्रेणी सचिवमा बढुवा गर्ने, निजलाई बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रमुख सचिव पदमा पदस्थापना गर्ने मन्त्री परिषद बैठकले निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले 25 वर्ष अघिको नारायणहिटी राजदरबारमा भएको हत्याकाण्डबारे छानबिन गर्ने उद्घोष गरेको 2 महिना पुरा भइसकेको छ। जेठ 26मा उनले गृहमन्त्री स्तरीय निर्णय गरेर दरबार हत्याकाण्डको छानबिन प्रक्रिया अगाडि बढाउने निर्णय गरेका थिए। तर 2058 जेठ 19मा भएको नारायणहिटी हत्याकाण्डबारे यसअघि भनी भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरेर थप छानबिनको प्रक्रिया अगाडि बढाउने निर्णय कार्यान्वयनमा कुनै पनि प्रगति देखिएको छैन। नारायणहिटी राजदरबारमा भएको घटनामा परेर तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी सुर्ती सहित 10 जनाको मृत्यु भएको थियो। सो घटनामा गोली चलेको र गोली प्रहारबाट राजपरिवारका सदस्यहरूको मृत्यु भएको कुरा छिपेको छैन। गोली चलेको सबैलाई थाहा भए पनि त्यसबारे पोस्टमार्टम रिपोर्ट नहुँदा अनुसन्धान अगाडि बढ्न सकेको छैन। गृह मन्त्रालयका एकजना उच्च अधिकृत भन्छन्, पोस्टमार्टम रिपोर्ट नहुँदा कसरी अनुसन्धान अगाडि बढाउने भन्नेमा अलमल देखिएको छ। ती अधिकृतका अनुसार दरबारमा ज्यान गुमाउनेहरूको पोस्टमार्टम गरिएको थिएन। ज्यान सम्बन्धी कसुरको अनुसन्धान र अभियोजनमा पोस्टमार्टम रिपोर्ट आधारभूत प्रमाण मानिन्छ। मुख्य प्रमाण नहुँदा त्यसबारे कसरी छानबिन र अनुसन्धान अगाडि बढाउने भन्नेमा अन्यलता देखिएको छ। घटनामा प्रयोग गरिएको हतियार र प्रहार गरिएको गोलीको विवरणबारे ब्यालिस्टिक जाँच पनि गरिएको थिएन। हत्याकाण्डबारे सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणा भाट नेतृत्वको समितिले छानबिन प्रतिवेदन बुझाएको थियो। सो समितिले मदिराले मातेका युवराज दिपेन्द्र घटनामा दोषी रहेको निष्कर्ष निकालेको थियो। गृह मन्त्रालयले अहिले सो रिपोर्ट अध्ययन गरिराखेका छन्। दरबारमा 25 वर्ष अघि भएको घटनाको अनुसन्धान अगाडि बढाउन अहिले पुरानो प्रतिवेदन अध्ययनको काम भइरहेको गृहमन्त्री सुदन गुरुङका स्वकीय सचिव जेम्स कार्कीले नेपाली खबरलाई जानकारी दिएका छन्। आन्तरिक रूपमा अध्ययन गर्ने काम भइराखेको छ, बाहिर भन्ने गरी केही भएको छैन। मन्त्रालयका अधिकारीहरूले राणा भाट नेतृत्वको समितिले बुझाएको प्रतिवेदन बाहेक अन्य विवरण पनि अध्ययन गरिराखेका छन्। 25 वर्ष अघिको घटना भएको हुनाले अहिले सत्य तथ्य पत्ता लगाउन निकै कठिन छ। मुलुकी अपराध संहिता अनुसार हत्या कसुरमा प्रमाण नखुलेमा 20 वर्षसम्म अनुसन्धान गरेर मुद्दा अदालतमा लैजाने हदम्याद हुन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 187 अनुसार आरोपीको पहिचान खुलेमा जुनसुकै बेला अनुसन्धान गरेर अभियोजन गर्न सकिने व्यवस्था छ। त्यस्ता मुद्दामा अनुसन्धान गर्ने निकाय प्रहरी हो। प्रहरीले घटनास्थलमा भेटिएको दसी प्रमाण सङ्कलन र घटनास्थल जाँच मुचुल्का गरेर राख्नुपर्ने कानुनी व्यवस्था छ। तर दरबार हत्याकाण्ड भएको ठाउँमा प्रहरीका अनुसन्धान अधिकृतहरूको उपस्थित थिएन। त्यसैले घटनास्थलको मुचुल्का प्रहरीसँग छैन। पोस्टमार्टम रिपोर्ट समेत नहुँदा जघन्य घटनाको अनुसन्धान सहज नहुने प्रहरीका अधिकारीले बताउने गरेका छन्। पूर्व डीआईजी हेमन्त मल्ल घटना स्थलको मुचुल्का र पोस्टमार्टम रिपोर्ट नभएको अवस्थामा प्रमाणमुखी अनुसन्धान निकै कठिन हुने बताउँछन्। पूर्व डीआईजी मल्ल भन्छन्, अभियोजन नै गर्ने गरी अनुसन्धानको नतिजा दिन म सम्भव देख्दिन। दरबारमा त्यसबेला काम गरेका र राजपरिवारसँग निकट भएकाहरूले आआफ्नै ढङ्गले दरबार हत्याकाण्डको व्याख्या गर्ने र पुस्तक प्रकाशन गरिराखेका छन्। गृहका अधिकारीहरूले ती विवरण पनि अध्ययन गरिराखेको छ। दरबार हत्याकाण्डमा परिवार गुमाएका र हत्याको घटना हुँदा घटनास्थलमा नै रहेका पात्रहरू अनुसन्धानको आधार बन्न सक्छन्। गोर्खा शमशेर राणा र तत्कालीन मुमा बडा महारानी रत्न राज्यलक्ष्मी देवी शाह लगायतका पात्रहरूसँग सोधपुछ गर्न सकिने अवस्था रहेको छ। पूर्व एआइजी सुरेन्द्र बहादुर शाहले दरबार हत्याकाण्डलाई राजनीतिक रूपमा लिएको र व्यावसायिक रूपले नहरिएको बताउँदै आएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने श्रम संस्कृति पार्टीले श्रम संस्कृति सहायता कक्ष सञ्चालनमा ल्याएको छ। जनताको गुनासो सुन्नका लागि हिजोदेखि सहायता कक्ष सञ्चालनमा ल्याएको अध्यक्ष हर्क साम्पाङले बताएका छन्। जनताका समस्या र गुनासो सरकारलाई सुनाउन चाहे सहायता कक्षमा सम्पर्क गर्न आग्रह गरेका छन्। उनले सम्पर्क नम्बर समेत सार्वजनिक गर्दै हरेक दिन बिहान 10 बजेदेखि 1 बजेसम्मको समयमा सम्पर्क गर्न सकिने बताएका छन्। उनले जनताको समस्या तेरो मेरो नभनी सबैको समेट्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। जनताका आवाज संसद र सरकारलाई सुनाउने गरी उनले तयारी थालिएको दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले वर्तमान सरकारको पुनर्गठन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई आग्रह गरेका छन्। उनले प्रधानमन्त्री सहित मन्त्री परिषद पुनर्गठनका लागि तत्काल पहल गर्न रवि लामिछानेलाई सुझाव दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै रामबहादुर थापा बादलले सरकारको नेतृत्व र संरचनामा आवश्यक सुधार नगरी मुलुक फेरि ठूलो राजनीतिक आन्दोलनतर्फ जान सक्ने चेतावनी समेत दिए। उनले राजसभा सभापति रवि लामिछानेले प्रमुख राजनीतिक नेताका रूपमा सरकार पुनर्गठनको पहल अगाडि बढाउनु पर्ने धारणा राखे। उनका अनुसार अहिलेको परिस्थितिमा राजनीतिक निकासका लागि सरकारको पुनर्संरचना आवश्यक रहेको देखिएको बताएका छन्। बादलले त्यसो हुन नसके राष्ट्रियता, लोकतन्त्र र जनजीविकाका विषयलाई लिएर व्यापक जनआन्दोलनको अवस्था आउन सक्ने चेतावनी दिएका छन्। उनले विगतका ठूला राजनीतिक आन्दोलनभन्दा पनि व्यापक र अप्रत्याशित प्रकृतिको जनउभार आउन सक्ने चेतावनी दिएका छन्। उनको अभिव्यक्तिमा 2007 साल, 2047 तथा 62-63 सालका राजनीतिक आन्दोलनको प्रसङ्ग समेत जोडिएको थियो। मुलुकको वर्तमान राजनीतिक अवस्थालाई सुधार गर्न सरकार र राजनीतिक नेतृत्वले तत्काल कदम चाल्नुपर्नेमा उनले जोड दिएका छन्। यदि तत्काल कदम नचालिए देशमा ठूलो राजनीतिक दाउपेच हुन सक्ने र देश ठूलो भड्खालोमा जाने उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने परराष्ट्र मन्त्री शिशिर खनालले विभिन्न मुलुकमा रिक्त रहेका नेपाली राजदूतका पदमा नियुक्ति प्रक्रिया अन्तिम चरणमा पुगेको बताएका छन्। बुधबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री शिशिर खनालले प्राप्त सिफारिस तथा आवेदनमाथि मन्त्रालय तहमा भइराखेको छलफल र छिट्टै नियुक्ति प्रक्रिया टुङ्गोमा पुर्याइने जानकारी दिए। मन्त्री शिशिर खनालका अनुसार रिक्त राजदूत पदका लागि प्राप्त भएका नाम तथा सिफारिसमाथि आवश्यक छलफल राखेको छ। निर्धारित प्रक्रिया अनुसार उम्मेद्वार छनौट गरी राजदूत नियुक्तिको प्रक्रिया अगाडि बढाइने बताइएको छ। उनले आफूले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालेपछि नेपालले छिमेकी मुलुक तथा अन्य मित्र राष्ट्रसँगको द्विपक्षीय र बहुपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन प्राथमिकता दिएको बताएका छन्। लामो समयदेखि निष्क्रिय अवस्थामा रहेका विभिन्न कूटनीतिक संयन्त्रलाई पुनः सक्रिय बनाएर प्रभावकारी रूपमा काम अगाडि बढाइएको उनको भनाइरहेको छ। मन्त्री खनालले बदलिँदो अन्तर्राष्ट्रिय परिवेशमा नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर कूटनीतिक सम्बन्ध विस्तार र सुदृढीकरणमा मन्त्रालयले काम गरेको बताएका छन्। छिमेकी तथा मित्र राष्ट्रसँगको सम्बन्धलाई थप परिणाममुखी बनाउन विभिन्न तहमा संवाद र सहकार्यलाई निरन्तरता दिएको जानकारी दिए। त्यस्तै वैदेशिक रोजगारी तथा अध्ययनका क्रममा विदेशमा रहेका नेपाली नागरिकले विभिन्न समस्या तथा कठिनाई भोग्नु परेको विषय पनि मन्त्रालय गम्भीर रहेको खनालले बताएका छन्। विदेशमा रहेका नेपालीका समस्या समाधान तथा आवश्यक सहजीकरणका लागि मन्त्रालयले आफ्नो स्रोत साधन र क्षमताले भ्याएसम्म निरन्तर काम गरिराखेको उनको दावी छ। विदेशमा रहेका नेपाली नागरिकको हकहित संरक्षणलाई प्राथमिकतामा राख्दै सम्बन्धित नेपाली नियोग मार्फत आवश्यक सहयोग र समन्वय भइराखेको मन्त्री खनालले बताए। राजदूत नियुक्ति प्रक्रिया पूरा भएपछि विदेशी स्थित नेपाली नियोगको नेतृत्वलाई थप प्रभावकारी बनाउने अपेक्षा गरिएको परराष्ट्र मन्त्री शिशिर खनालले दावी गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेल आजिएटा प्रणालीले मोबाइल सेवाको अनुमति पत्र नवीकरण दस्तुर बापत सरकारलाई 4 अर्ब 96 करोड 45 लाख 82 हजार 191 रुपियाँ भुक्तानी गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको 3 धारा स्थित नबिल ब्याङ्कमा रहेको खातामा एनसेलले उक्त रकम दाखिला गरेको हो। एनसेलले बुझाएको रकममा नवीकरण दस्तुरको बाँकी किस्ता बापत 4 अर्ब 25 करोड रुपियाँ सामा रहेको छ। त्यस्तै 2082 भदौ 7 देखि 2083 असार मसन्तासम्मको 328 दिनको ब्याज बापत 64 करोड 92 लाख 60 हजार 273 रुपियाँ र 2083 साउन 1 देखि भदौ 2 सम्मको 33 दिनको ब्याज बापत 6 करोड 53 लाख 21 हजार 917 रुपियाँ समावेश छ। एनसेलले 2082 भदौ 6 गतेसम्मको किस्ता तथा ब्याज रकम यसअघि नै भुक्तानी गरिसकेको थियो। गत वर्ष भदौ 6 गते कम्पनीले 3 अर्ब 29 करोड रुपियाँ तथा त्यसअघि 2082 असार 29 गते 2 अर्ब रुपियाँ भुक्तानी गरेको थियो। सरकारले एनसेललाई 20 अर्ब रुपियाँको मोबाइल सेवा अनुमति पत्र नवीकरण दस्तुर 4 किस्तामा बुझाउने सुविधा दिएको हो। 2081 भदौमा मन्त्री परिषदले बाँकी किस्तामा वार्षिक 10% ब्याज लिने व्यवस्था गरेको थियो। एनसेलले 2081 जेठ 14 गते पहिलो किस्ता बापत 4 अर्ब रुपियाँ भुक्तानी गर्दै अनुमति पत्र नवीकरणका लागि आवेदन दिएको थियो। त्यसपछि सरकारको निर्णय अनुसार बाँकी रकम किस्ताबन्दीमा बुझाउने व्यवस्था भएको हो। पछिल्लो भुक्तानीसँगै एनसेलको अनुमति पत्र नवीकरण दस्तुरसँग सम्बन्धित भुक्तानी प्रक्रिया थप अगाडि बढेको छ। तिर्यो कर तथा शुल्क अन्तर्गत झण्डै 3 खर्ब 75 अर्ब एनसेलले स्थापना कालदेखि नै हालसम्म।